यो विश्व मानचित्र हो। त्यसपछिबाट हामी नेपालमा प्रवेश गर्छौँ। त्यसमध्ये पनि भीमदत्त नगरपालिका कञ्चनपुर हामी यहाँ देखिरहेका छौँ। यो चाहिँ निर्मला पन्तको घर हो। त्यहाँभन्दा अगाडिपट्टि 30 देखि 40 मिटरको दूरीमा उनी पढ्ने हायर सेकेन्डरी स्कुल छ। साउन 10 गते करिब 10:30 बजेतिर उनी साथीको घरमा पढ्न भनेर निस्किन्छन्, रोशनी बमको घरमा। यहाँ देख्ने स्थानीयवासीले 10:30 बजेतिर उनी निस्किएको देखिन्छ। यो बाटोबाट उनी साथीको घर पढ्न जान्छन्, जुन महेन्द्रनगर बजार जाने बाटो पनि हो। करिब 1550 मिटरको दूरीमा पुगिसकेपछि उनकी साथी रोशनी बमको घर आउँछ। यो हामी देखिरहेछौँ। यो चाहिँ रोशनी बमको घर हो, बाटासँगै छ। उनी यहाँ पुग्दा 11 बजेको थियो, रोशनीले दिएको जानकारी अनुसार। त्यसपछिबाट 2:15 बजेसम्म उनी यहाँ पढेर बस्छिन्। 2:15 बजेपछि उनी घर जान भनेर निस्किन्छन्। यता गयो भने हामी महेन्द्रनगर बजार पुग्छौँ। करिबन 3 किलोमिटरको दूरीमा महेन्द्रनगर बजार छ र उनी त्यहाँबाट घर जान भनेर निस्किन्छन्। यता आइसकेपछि लगभग 600 मिटरको दूरीमा सोही दिन 4 बजेतिर यहाँनेरि निर्मलाको साइकल भेटिन्छ। रोशनी बमको घरबाट करिब 600 मिटरको दूरीमा साइकल भेटिन्छ। यहाँदेखि यता निर्मलाको घर जाने हो भने 950 मिटर पर्छ। 950 मिटरको दूरी छ निर्मलाको घरसम्म साइकल भेटिएको स्थानदेखि। र यहाँ एउटा यस्तो चाहिँ ठाउँ छ, यो साइकल भेटिएदेखि निर्मलाको घर जाने बाटाको बिचमा यो अवधिमा चाहिँ 240 मिटरको ठाउँ छ। त्यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ सुनसान जग्गा छ।
यहाँदेखि यहाँसम्म
यहाँसम्म चाहिँ सुनसान जग्गा छ। त्यहाँनिर चाहिँ केही त्यस्ता कटिसर त्यहाँदेखि चाहिँ सुनसान जग्गा छ।
जो जब यो मोड कटिन्छ त्यहाँदेखि चाहिँ
त्यहाँनिर चाहिँ त्यस्ता चाहिँ एउटा शङ्कास्पद व्यक्तिहरू पनि बस्थे भन्ने चाहिँ स्थानीयवासीले जानकारी दिएका थिए। अब हामी यो घटनास्थलबाट भनौँ न, जुन साइकल भेटिएको स्थानबाट चाहिँ महेन्द्रनगर बजारतिर जाने हो भने ओपेरा होटेल, जुन ओपेरा होटेलको पनि कुरा आइरहेको छ, करिब 3 किलोमिटरको दूरीमा पर्छ ओपेरा होटेल। महेन्द्रनगर बजार भयो, बजारपछि अलिकति पर ओपेरा होटेल छ। ओपेरा होटेलबाट हामी यो बाटो भएर आयौँ भने महेन्द्रनगर बजारदेखि एउटा ब्यारेक छ, नेपाली सेनाको 25 नम्बर बाहिनी। यो चाहिँ सेनाको बाहिनी हो, 25 नम्बर बाहिनी। त्यो ब्यारेकदेखि आइसकेपछि यहाँनिर चाहिँ बम दिदीबहिनीहरूको घर छ। ब्यारेकदेखि यसको दूरी चाहिँ धेर छैन, 5देखि 600 मिटरको दूरीमा यो घर पर्छ। यहाँनिर हामी देख्न सक्छौँ बम दिदीबहिनी र ब्यारेक। यो अरू केही छ त?
यहाँ खोल्साको बाटोमा।
जस्तो यो साइकल भेटिएको स्थान चाहिँ यो रोडैसँग छ। यहाँनिर चाहिँ रोडमा आवत जावत चाहिँ भइरहन्छ। यतापट्टि रहेका दुईवटा गाविसहरूका मानिसहरूको चाहिँ आवत जावत गर्ने चाहिँ बाटो हो, महेन्द्रनगर बजारसम्म जाने बाटो। साइकल भेटिएको तलपट्टि जस्ट यो देखिएको छ, यहाँनिर चाहिँ रुखहरू छन्, ठुला रुखहरू छन्। यो साइकल भेटिएको तलपट्टि चाहिँ एउटा खोल्सो छ, खोल्सो नहर भनौँ न, करिब 15 मिटर लामो चाहिँ, त्यो 15 फिट लामो चाहिँ यहाँनिर नहर छ। त्यहाँनिर चाहिँ घुँडाभन्दा माथि पानी चाहिँ बगिरहन्छ। हामी पुग्दा पनि त्यही देखिएको थियो। व्यवस्था यो छ। यहाँ योबाट चाहिँ शव भेटिएको साउन 11 गते निर्मलाको शव भेटिएको स्थान भनेको यो हो। शव यहाँनिर एउटा सिसौको रुख छ, त्यही रुखमुनि चाहिँ शव भेटिएको थियो। यो स्थान, यो साइकल भेटिएदेखि शव भेटिएको स्थान भनेको करिब 30 देखि 40 मिटरको दूरीमा छ सिधा हेर्ने हो भने, तर यहाँबाट सिधा पार गर्ने अवस्था देखिँदैन। यता करिब हामी चाहिँ लगभग 150 देखि 200 मिटर यता आइसकेपछि एउटा यहाँनिर आइसकेपछि चाहिँ काठको पुल छ, जो चाहिँ मान्छे सहज आवजावत गर्न, यहाँ चक्रबडुको घर भनिन्छ। यहाँदेखि लगभग 50 देखि 60 मिटरको दूरीमा यो पुल तरेर गइसकेपछि चक्रबडुको घर छ। चक्रबडुको घरबाट जस्तो यो बढी निर्मलाको शव भेटिएको घरको चाहिँ डिस्टेन्स हेर्ने हो भने त्यही 40 देखि 50, धेरै भए 40 देखि 50 मिटरको दूरीमा पर्छ। हामी यताबाट यो खोल्सो पार गरेर यताबाट आइसकेपछि यहाँबाट गइयो भने चाहिँ यो यताबाट चाहिँ गइयो भने चाहिँ